जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
पहिला सँगै हुँदाखेरि मैले गुन्द्रुकको झोल उमालेर दिँदा पनि दुई थाल भात खान्थिन्। अस्ति म त्यो घरमा खाना खान पुगेको थिएँ। मेरो छोरीले चराले चारो टिप्या जसरी खाना खाँदै थियो।
तपाईँले अर्को बच्चा पाएपछि त मलाई गर्ने माया पनि कम हुन्छ होला है?
मैले त्यतातिर सोचेकै छैन जुनी, र कहिले सोच्न पनि सक्दिनँ। मेरो लागि सन्तान भनेको तिमी नै हो र सधैँ तिमी नै रहनेछौ।
के हामीले माया ममताको कमी गरेका थियौँ र? कहाँको कहाँको लफङ्गसँग मन लगाई अनि बिहे गरेर गई। उसले आफ्नो जीवनको स्वार्थ हेरी न बाउलाई सम्झी, न आमालाई सम्झी, न यो घरलाई नै सम्झी। अनि तँ नि त गाउँमा यत्र विद्यालय हुँदा हुँदै सहरको विद्यालयमा पढ्ने इच्छा जाग्यो तँलाई। त्यसपछि त तँ त्यो घरको पाहुना जस्तै भइस्।
अब कि त समाजै राख्नु पर्यो।
समाज राख्ने होइन, अब त्यसलाई यस्तो हान्छु कि मेरो हातबाट भेट्यो भने अनि बल्ल चेत खुल्छ कि त्यसको।
ए ज्वाइँ, हामीले रोक्नु न भने। तपाईँलाई अलिक धेरै तनाव भएको छ, ज्वाइँ जेठान भएर आज यसो बसौँ।
कहाँ बस्ने?
मलाई तिम्रो जति माया अरू कसैको पनि लाग्दैन। म भएन भने मिससँग धेरै समय बिताउन पाउँछौ भनेर म यहाँ बसेको।
तिमी हामीसँग हुँदा पनि त मैले मिसलाई समय दिन सक्छु नि, होइन र? कि तिम्रो हजुरबाले यहीँ बस्नुपर्छ भनेर धम्की दिएका छन् र?
हजुरबाले कति धेरै माया गर्नुहुन्छ, किन धम्की दिनुहुन्छ र?
त्यसो भए हामीसँग बस्न किन मान्दिनौ त तिमी? कि मेरो भन्दा हजुरबाबुको धेरै माया लाग्न थाल्यो तिमीलाई?
हेर न विपना, बुवा कहाँ जानुभयो, यति बेरसम्म घरमा आउनु भएको छैन। अनि भिनाजुलाई पो थाहा छ कि भनेर कल गरेँ कि मैले त।
ए, अघि नै मेरो दाइले चाहिँ कल उठाउनु भएको थियो, सबैजना सँगै हुनुहुन्छ अरे। अनि खोइ फोन उठाउन नमिल्ने ठाउँमा छु भन्दै हुनुहुन्थ्यो, थाहा भएन खै।
ए हो र, सबैजना सँगै भएको भए त ढुक्क भइहाल्यो।
किन सर, म मरिसक्नुपर्छ र?
होइन, त्यस्तो त होइन।
भाग्य बलियो रहेछ बुढाको। यति छिटो कहाँ मर्छन् रे बुढा? अझै कतिलाई दुःख दिनु छ। जेठानी साहब, तपाईँहरू बस्दै गर्नुहोस्, म एकछिन उता गएर आउँछु।
के को बस्ने हो र? अब जाने हो। हुन त डाक्टर साहबले एकछिन आराम गर्नु भन्नुभएको थियो। यो औषधिको गन्ध सुँगेर को बस्छ? हिजो राति भएको चाहिँ के थियो? मैले त के मिसै पाउन सकिनँ। अनि तपाईँहरूले कसरी थाहा पाउनुभयो? नानीहरूलाई खबर गर्नुभएको थिएन?
होइन, आत्तिन्छन् कि भनेर खबर नगरेको काका। अब हामी दुईजना छँदै थियौँ क्या।
खबर नगरेर नि ठिकै गर्नुभयो। राति भएको चाहिँ के थियो? मलाई एक्कासी त्यसरी प्रहार गर्ने मान्छे को थियो? यसरी मेरो ज्यानै लिन खोज्ने मान्छेसँग त सधैँभरि मेरो ज्यानको खतरा हुने भयो। मलाई त्यो मान्छे चिन्न मन लागेको छ।
त्यो त हामीलाई थाहा भएन काका। ज्वाइँ जेठान बेलुका घरतिर फर्किँदै थियो, बाटोमा एक्कासी तपाईँ त बेहोसी अवस्थामा फेला पारे, अनि बोकेर हतार हतार यहाँ हस्पिटल लिएर आएको नि।
डाक्टर साहबले पनि चोट त गहिरै लागेको छ भन्दै हुनुहुन्थ्यो। धन्न उसले त दाहिने भएर केही भएन।
त्यही त काका, भगवान्ले गर्दा त्यस्तो नराम्रो घटना केही भएन काका, यही खुसीको कुरा हो।
ब्याग छुटेछ लिन गएको, अब जाने त होला नि। कि डाक्टरले यहीँ बस्न भने यहीँ बसे भइहाल्यो, घर जान हतार के छ र?
के भएको छ र मलाई? ए हट्टाकट्टा तन्दुरुस्तै छु। सर
कसैलाई माया गरेर मात्रै नहुँदो रहेछ। माया गरेको मान्छेसँग सँगै जीवन बिताउन त हातका रेखाहरू पनि मिल्नु पर्दो रहेछ। मैले विपना मिसलाई गर्ने माया अझै पनि उस्तै छ। मलाई लाग्छ माया भनेको मान्छेको अन्तिम साससँग पनि उस्तै रहनुपर्छ। अनि माया गरेको मान्छे पाउनै पर्छ मात्र भन्यो भने त सरासर स्वार्थ भएन र पूजा।
हो नि सर, मलाई त कहिलेकाहीँ लाग्छ कि यदि यो संसारमा चोखो माया कतै छ भने त्यो एकतर्फी माया गर्नेहरूको मनमा मात्रै छ। गाँसिएका सम्बन्धहरूमा त स्वार्थ र आशाहरू पनि सँगै गाँसिएका हुन्छन्। तर आफूले प्रेम गरेको मान्छे आफ्नो हुन्छ हुँदैन केही वास्ता नगरी उसलाई नै एकहोरो निस्वार्थ प्रेम गरिराख्नेहरूको मन कति सफा हुन्छ होला है।
मन चोखो हुनेहरूको इच्छा पुरा नहुँदो रहेछ यहाँ। कमसेकम मैले मेरो प्रेम त व्यक्त गर्न सकेँ। संसारमा त्यस्ता कैयौँ जोडीहरू होलान् जसले जीवनभर आफ्नो प्रेम व्यक्त गर्न सक्दैनन्। आफूले मन पराएको मान्छेको एक मुस्कान, एक बोली र एक स्पर्शले पनि कस्ता कस्ता परिवर्तनहरू आउँछन्। वाद विवाद प्रतियोगितामा नकामेका यी खुट्टाहरू कसैको नजिकाले कति थरथर थरथर काम्दो रहेछ। कस्ता कस्ता पीडाहरूमा नधड्केका यी मुटुहरू कसैको नजिकाले जोर जोरले धड्किन थाल्दो रहेछ। अनि फेरि आफूले मन पराएको मान्छे कोहीसँग बोल्यो मात्रै भने पनि ज्वालामुखी फुटेर शरीर लाभा जस्तो हुँदा पनि म तिमीलाई माया गर्छु भनेर किन भन्न सक्दैन होला है?
प्रेम गर्ने मान्छेको अगाडि हिटलर जस्तो तानाशाही त पग्लिएको थियो, झन् अरूको त के कुरा गर्नु र। आँट र हिम्मत भन्ने कुरा घृणामा मात्रै हुँदो रहेछ सर। आफूले प्रेम गरेको मान्छेहरूसँग लाग्ने डरले नै उप्रतिको माया र सम्मान झन् बढ्दै जाँदो रहेछ। अनि सरको चाहिँ अझै पनि एकतर्फी मायामा अल्झिराख्ने मन छ कि?
त्यो त आफ्नो दृष्टिकोणको कुरा हो पूजा। बिजुलीका पोलमा अल्झिएका तारहरू देख्दा नराम्रा होलान्, तर सुकेका रुखमा अल्झिएका लहराहरूले रुखलाई कति सुन्दर बनाएको हुन्छ। म त प्रेममा अल्झिएर सुकेको मान्छे, यही एकतर्फी प्रेमले नै मेरो जीवनलाई सुन्दर बनाउँछ भने म यही प्रेममा अल्झिरहन चाहन्छु पूजा।
ओहो सिस्टर, आज ड्युटी थिएन है क्या हो? चाँडै नै आउनुभएछ त।
होइन नि, ड्युटीबाटै आएको हो नि म त। अनि साँच्ची बुवालाई के भएको हो? कसैसँग झगडा गर्नुभएको थियो र?
झगडा बुवाको?
हिजो हस्पिटल आउनुभएको थियो, पुरै टाउको फुटाएर आउनुभएको थियो। अनि मैले राति ड्रेसिङ गरिदिएको नि। ल दिदी, अहिले चाहिँ मलाई हतार छ, म गएको। बुबाको चाहिँ राम्रोसँग ख्याल गर्नु ल। दाइ जाउँ।
मामा, मैले एउटा कुरो चित्तै बुझिरहेको छैन भने के,
ए यो भान्जालाई पनि जति गर्दा पनि चित्त बुझ्दैन। के चाहिँ बुझेन भन त।
हामीले जनी बुढोलाई हातपात त गऱ्यौँ, तर
तर फेरि तर भन्छ भान्जा, मलाई कुरा घुमाएको चाहिँ मन पर्दैन है। के हो पोइन्टमा हो त?
मामा आफ्नै आँखाले नदेखिकन आत्मसन्तुष्टि चाहिँ नहुने रह। त्यो जनी बुढो टक्क्यो होला त।
त्यो त आज थाहा हुन्छ भान्जा। तर भान्जा यो कुरा अलिकति मात्र तलमाथि भयो भने नि हामी फस्छौँ। म फस्नु भनेको नि तिमी फस्नु भयो त। त्यही भएर भान्जा यो कुरा चाहिँ कहीँ फुत्काउने होइन नि है।
मामा अब यस्तो कुरो म अरूलाई सुनाउँदै हिँड्छु होला त? यो मामाले कहिले मेरो विश्वास गर्दैन क्या।
ए भान्जा नरिसाउनु भने नरिसाउ, विश्वास गर्छु के भान्जा तिमीलाई मैले।
अनि यही हो त विश्वास गरेको।
ए भान्जा विश्वास छ नि भान्जा मलाई तिम्रो।
जुनु जुनु, ए कान्छी, कोही छैन के घरमा तिमीहरू?
बुवा, त्यत्रो घटना घट्दा पनि तपाईँले एकचोटि घरमा खबर गर्नुपर्छ भनेर सोच्नु भएन है? न फोन उठाउनुहुन्छ, अझ अहिले त फोनै लाग्न छोड्यो। तपाईँको मोबाइल कहाँ छ?
ए मोबाइल त यहीँ नै छ नि, मोबाइलमा ब्याट्री हुनु पऱ्यो भने। तेरो बाउको जिन्दगीको ब्याट्री पनि झनै डाउन भएको थियो, भयो गर्ने होइन, फोन त गर्न मन लागेको थियो नि। अरूको फोन मागेर गरौँ भने पनि तिम्रो आत्यो होला भन्ने डर भयो, त्यही भएर नगरेको नि
अनि टाउकोमा चाहिँ कसले हान्यो नि?
है। हिजो नवराज अङ्कलकोमा पार्टीको मिटिङ थियो, मिटिङमा भनेर गएको, चाँडै सकिएला भन्ने सोचेको थिएँ मैले। राजनीतिक कुरा लम्बिँदा लम्बिँदा ढिला भयो। मिटिङ सकेर बाहिर फ्याट्ट निक्लेको थिएँ, त्यति बेला ठ्याक्कै लोड सेडिङ। अनि हाम्रो पालामा लोड सेडिङ हुँदा त फलानु सरकार मुर्दाबाद जिन्दाबाद भन्दै निस्किन्थ्यो। अहिलेको सरकार लोड सेडिङ गरेर कोही चुइक्क बोल्दो रहेछ। जे होस् अब समय छँदैछ भनेर सुरसुरु घर आउँदै थिएँ, अँध्यारोमा कसले आएर बजायो हान्यो, थाहा नै भयो।
हस्पिटल चाहिँ कसले लग्यो त?
हस्पिटल त ऊ हाम्रो विभिन्न नानीको दाइ छ नि मास्टर, के मास्टर र तेरो त्यो लफङ्गो बिनाजु बनाउँदो जाँड खाएर आएको थिएँ, कहाँ गएर आएका थिए, फर्किँदै रहेछन्, म बेहोस भएको ठाउँमा आइपुगेछन्, तिनीहरूले नै उठाएर हस्पिटल लगेछन्।
जे खाएर आए पनि जस्तो अवस्थामा भए पनि हस्पिटल त लगेछन् नि त। तपाईँ भएको भए लानुहुन्थ्यो? जति बेला पनि राजनीति राजनीति भनेर चाहिँ हिँडेछ। त्यो राजनैतिक प्रतिद्वन्द्वीहरूले हान्यो होला नि, अरू कसले हुन्छ?
उनी उम्रिन पाएको छैन तिन पात भने त जान्ने किन हुनु पऱ्यो भने के कान्छी? मलाई थाहा छ यो राजनीतिक गर्ने मान्छेले गरेको प्रहार होइन, यो अरू कसैले गरेको, कसले गरेको छ पत्ता लगाएरै छोड्छु म।
छोडिदिनु अब यो कुरा, जसले हाने पनि गलत गरे। जे भए पनि बाउ हो, मै पत्ता लगाउँला।
के भएको भने नचाहिने ठाउँमा खुट्टो तर्साउनु किन जानु पर्यो तँलाई?
बढी जान्ने हुन्छ। नानीहरू उठे?
बिहानै उठेर पनि विपनाकोमा गइसकेँ।
ए राम्रै गरेछन्। कान्छी जान एक कप चिया बना, मलाई औषध पनि खानु छ, जा।
मैले बनाएको चिया खानुपर्छ नि त फेरि।
होइन घर्क्याउनु पनि कतिजना स्वभाव त ठ्याक्कै आमाकै छ नि काटीकुटी।
पूजा कहाँ हो तिमी?
हजुर दाइ भन्नु त। दाइ भिनाजु त होइन होला।
अब भटभटेलाई म चिन्दिनँ त। ल पूजा, म यही भन्नलाई फोन गरेँ ल।
भिनाजु तपाईँ एकछिन बाहिर आउनु।
पूजा, खासमा के भएको अरे तिमीलाई? मुड त पुरै खराब छ त।
अनि हुँदैन त, अरू बेला त रक्सी खाएर होहल्ला मात्रै गर्नुहुन्थ्यो, हुँदा हुँदा मेरो बुवामाथि हातपात समेत गर्न भ्याउनु भयो होइन? अझ हातपात मात्रै कहाँ हो र, तपाईँले त मान्छे नै मार्न खोज्नु भएको रहेछ नि।
अनि के नचाहिने कुरा गरे हो के तिमीले यस्तो?
नचाहिने कुरा मैले होइन तपाईँले गर्दै हुनुहुन्छ भिनाजु। त्यो चोकको भट्टीमा बसेर तपाईँ र सर भएर बुवालाई हातपात गर्ने योजना बनाउनु भएको होइन? होइन भने होइन भन्नु, तर मलाई त्यो भट्टीको दाइले सबै कुरा भनिसक्नुभयो। यतिसम्मको निच हरकत तपाईँले कसरी गर्न सक्नुहुन्छ भिनाजु? यदि बुवालाई तलमाथि केही भइदिएको भए?
म सत्य बोल्दैछु पूजा। रक्सी खाएको तालमा तिम्रो बाउलाई हामीले पिट्न खोजेको पनि हो, तर हातपात हामीबाट भएको होइन। मेरो विश्वास गर।
रक्सी खाएको बेला तपाईँलाई के कुरा याद हुन्छ र? त्यो बेला तपाईँबाट आफैलाई त खतरा हुन्छ भने मेरो बुवा त बुढो मान्छे हो, अलिकति सम्बन्धको पनि ख्याल आएन तपाईँलाई?
म मेरो छोरी जुनुको कसम खाएर भन्छु पूजा, हामीबाट तिम्रो बामाथि हातपात भएको होइन। खासमा जेठान त फलामको रड भएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर,
यो दाउराले हान्दा त त्यो जनेलाई अलिकति पनि छुँदैन। मैले यस्तरी हान्छु, तपाईँले पनि ढुङ्गो टिपेर प्याङ्ग हान्नु, अनि बल्ल त्यसलाई केही हुन्छ। तर मार्न चाहिँ हुँदैन, त्यसलाई फत्रै फत्रै चाहिँ पार्ने गरी।
बिस्तारै बोल्नु भने अरूले अलिक सुने अनि के हुन्छ फेरि, हाम्रो फलाम चल्छ क्या।
म बोल्दिनँ है त त्यस्तो। जेठान साहब, होइन यो त जनी होइन,
नारायण काका पो हुन्छ।
हामीले भन्दा अगाडि कसले हान्नु?
काका काका
ओ जनार्दन,
यत्रो ब्लड बगिसकेको छ हेर, हस्पिटल लानु पऱ्यो। उठाउँ उठाउँ
हामीलाई त भने जस्तै भयो नि, हस्पिटल किन लानु पर्यो?
उठाउँ भने, उठाउँ भने
अरे बोक्नु बोक्नु
काका यत्रो
खै
खुन चुइसकेको छ।
ल ल बोक्नु बोक्नु।
सबै ठिक त छ नि?
टाउको अलिक गहिरो चोट लागेको छ, हामीले ट्रिटमेन्ट पनि सबै गरिसकेछौँ, हेरौँ न अब के हुन्छ।
अनि होस कति बेला होला?
होस त अब भन्न सकिँदैन, 1-2 घन्टा पनि आउन सक्छ, 1-2 दिन लाग्न पनि सक्छ।
सिस्टर, उपचार चाहिँ राम्रोसँग गरिदिनु।
हाम्रो धर्म नै यही नै त हो नि सर। अघि डक्टरले औषधि लेखेर जानुभएको छ, एकछिनमा काउन्टरमा आउनु।
हस्।
तपाईँले छोरीको कसम खाएर मात्रै पत्याए भिनाजु, तर तपाईँको नियत त बुवामाथि हातपात गर्ने नै रहेछ नि त। जति भने नि लागेन है तपाईँलाई। भयो, मलाई तपाईँसँग कुरै गर्नु छैन।
बेहोरा हेर्दाखेरि त यो फलफुल होइन फलामको चिउरा ल्याएर दिनुपर्ने हो। तर के गर्नु, जे जस्तो भए पनि ज्वाइँ हो, धर्म त निभाउनु पर्यो नि।
देखावटी मानवताको रामनामी जपेर सहयोग गरे जस्तो गर्नुभन्दा त नगरेकै राम्रो। जनार्दन घाइते हुँदाखेरि मैले सहयोग गरेको थिएँ भनेर भोलि समाजमा कुरा काट्नलाई मलाई होच्याउनलाई ठिक्क पार्न आएको त होला।
अनि के हालत भएको थियो भन्ने कुरो जनार्दनजीलाई याद छ नि? पुरै बाटोभरि रक्त्याम्मै भएर मान्छे सेन्टी फल्याक। यदि म राति काम परेर बाहिर ननिस्किया भए नि घामै देख्न पाइँदैन थियो। झन् बल्ल बल्ल सकि नसकी बोकेर हस्पिटल लगेर उपचार गरेर ल्याएर आएँ, उल्टो मलाई खाउला जस्तो गर्नुहुन्छ। त्यो बैगुनलाई गुणले रिझाउनु खोज्नु पनि बेकारै छ के।
मलाई खोज्न आऊ भेटाउन आऊ भनेर निम्ता दिएको थिएँ मैले तिमीलाई। तिमीले नभेटे पनि कसै न कसैले त भेटिहाल्थ्यो। त्यसमाथि छोरीलाई अलिकति अबेरो हुन्छ भनेर गएको थिएँ। ढिलासम्म नआएपछि त मलाई खोज्दै मेरो छोरी आइहाल्थ्यो।
खोज्दै त आउँथिन होला, तर त्यो सास बिनाको लास भेटेर के काम? धेरै ठुला कुरा नगरे हुन्छ। ए यहाँ स्याउ र केरा ल्याइदिएछु, खाए हुन्छ। ओखर ल्याइदिनु लाथेँ, दाँतले थिच्न भ्याउन्न होला भनेर नल्याइदिए।
मेरो छोरीलाई तिमीले भगाएर लगेदेखि तिम्रो हातको पानी पनि खान्न भनेर कसम खाएको छु। यो तिमीले ल्याएको फलफुल खाएर कसम तोड्नु छैन मलाई।
अब स्वास्थ्यभन्दा ठुलो कसम हो भने त म के भनौँ र? उस्तै मान्छे भएको भए म किन ल्याइदिन्थेँ र? जे जस्तो भए पनि ससुरा हो भनेर ल्याइदियो, सम्बन्ध सुधार्नलाई ल्यायो भनेर नसोचे हुन्छ। ए ल्याएर राखिदिएछु, खाने।
यो सबै लिएर गए हुन्छ नि त। तैँले ल्याएको फलफुल खान्न भनेर कसम खाएको भनेर थाहा छैन तँलाई? लिएर जा।
गुण गर्दा बैगुन सम्झिनेलाई के गुण गर्ने? तिमी भन्दा त नि ल। ए यो कुकुर ठिक छ, फलफुल खान्न र मात्रै हो, नत्र यसैलाई खान दिन्थ्यो।
लाग्नुभयो?
आज स्कुलको मिटिङ थियो अनि त्यतै पुगेर आएको। अनि उनी चाहिँ को त?
ऊ मेरो साथी भावना
नमस्ते।
भर्खरै आउँदै थिइन् अनि बस पार्कबाट लिएर आएकी।
ल अहिले मलाई अलि हतार छ, भेट्दै गरौँ न नि है। ल।
बस, तँलाई त आउन पनि वर्षौँ लाग्यो है।
बल्ल त मौका जुर्यो। मेरो पनि असाइनमेन्ट सकियो। फेरि निकिताले लिन आउनु थियो। एक दुई हप्ता अलि फ्रेस हुन्छ कि भनेर आएको। अनि साँच्चै भिनाजुको के छ खबर?
अहिले त एकदमै गजब छ। तैँले भिनाजुले बिहे गर्नुभएको थाहा पाइस् नि?
फेसबुकमा पोस्ट देखेको थिएँ नि, कमेन्ट पनि गरेकी थिएँ।
अनि कमेन्ट मात्रै गरेर हुन्छ त? खुरुक्क आएको भए के जान्थ्यो?
एक्जाम नभएको भए आउँथे के। अनि भिनाजु अहिले कता बस्नुहुन्छ नि?
त्यही तल साथीको घरमा बस्दै हुनुहुन्छ। भिनाजुको साथी पनि विदेश जानुभएको रहेछ, घर पनि खाली थियो, त्यही भएर बस्नु भएको होला नि।
भिनाजुलाई पनि गाह्रै छ है, उता पुरानो गाउँको घर पनि मक्किसक्यो होला।
अहिलेसम्म त गाह्रै थियो, तर अब त भिनाजुले पनि यतै जब गर्न थाल्नु भएको छ। विपनाले पनि स्कुलमा पढाउँछिन्, अब त्यस्तो धेरै गाह्रो नहोला। अनि सुन्न, भिनाजुले रक्सी खान पनि धेरै कम गर्नुभएको छ।
दिदी बितेपछि पिर परेर खान थाल्नु भएको होला, लत नै बसाउनु भएछ। अब रक्सी छोड्यो भने सब ठिक भइहाल्छ नि।
ठिक नभएर हुन्छ त? विपना आफै टिचर हो, उसले भिनाजुको क्लास लिइहाल्छ नि।
बहिनी, ए बहिनी।
दाइ बस्नु न,
अनि ज्वाइँ साहब खोइ त? अघि तल बजारतिर यसो पुलुक्क देखेँ अरे।
कामतिर जानुभएको छ।
ए म पनि तल गाउँपालिकामा पुगेर आएको। यहाँ बस्दा एकजना दाइले चिनेको थिएँ कि, त्यही दाइले मेरो लागि मिल्ने केही काम खोजिदिन्छु भन्नुभएको थियो, त्यही आशले गएको थिएँ।
त्यो चाहिँ धेरै राम्रो हो नि दाइ, हजुरले पनि काम गर्नुभयो भने त निकै सजिलो हुन्थ्यो। हामी सबैजना मिलेर काम गरेर यही गाउँमा एउटा सानो घर जग्गा जोड्न पाए त ढुक्कै हुन्थ्यो नि।
मेरो सोच पनि त्यही हो बहिनी। ल यो पैसा राख।
त्यत्रो पैसा
त्यही दाइले एक दुई महिना चला भनेर यसो विश्वास गरेर दिएको थिएँ, मसँग हराउला कि तँसँग भयो अलिक सुरक्षित होला, भित्र लगेर राख्नु। अनि ज्वाइँ साहबले रक्सी खान थाल्नु भएको छैन?
खै अहिले त रक्सी खाएको थाहा छैन दाइ।
त्यही त, अब तैँले हो बहिनी ज्वाइँ साहबलाई ठिक ठाउँमा ल्याउने। अब रक्सी खान बानी परिसकेको मान्छेलाई छोडाउन अलिक गाह्रै हुन्छ हेर।
त्यो त हो दाइ, तर टाइम टाइममा तपाईँले पनि लिएर गएर खानिदिनु भएन नि। एकचोटि मुखमा परिसकेको मान्छे तपाईँले उकास्नु भयो भने त उहाँको पनि मन बिग्रिहाल्छ नि।
छैन छैन, मैले कहाँ उकास्नु के, अब कहिलेकाहीँ पिरै पऱ्यो भनेदेखि चाहिँ ज्वाइँ जेठान बसेर यसो पिम्ला भनेको छु कि। अब उहाँले पनि म बाहेक एक्लै पिउन भन्नुभएको छ, अब सायद रक्सी खानुहुन्न होला उहाँले। अनि सुन्न बहिनी, अब तैँले बिहे पनि गरिस्, मेरो एउटा इच्छा आकाङ्क्षाहरू छ हेर। तिमीहरूले सन्तानको बारेमा के सोचेका छौ? अब यसो भान्जा भान्जीको बारेमा पनि तिमीहरूले सोच्नुपर्छ। यसो भान्जा भान्जी भइदिए राम्रो हुन्थ्यो।
मलाई सन्तान जन्माउनु छैन दाइ। भरभटे मेरो भइसकेपछि जुनु पनि मेरै छोरी हो। मैले बिहे गर्नु अगाडिदेखि नै जुनुलाई आफ्नो छोरी जस्तै मानिसकेकी थिएँ। अब फेरि अर्को सन्तान जन्माएर जुनुले पाउने माया बाँड्नु छैन मलाई।
तेरो कुरा पनि ठिकै हो बहिनी, तर वंशधानी सन्तान चाहिँ चाहिन्छ है। अब बिहे गरेर बेहुलीको खुसी त लिन पाइस्, सन्तान जन्माएर आमाको अनुभूति चाहिँ किन लिन चाहन्नेस् त? हुन त आफै बुझ्ने छेस्, अब के ठिक लाग्छ त्यही गर।
मलाई सन्तान चाहिँदैन दाइ। माया गर्ने श्रीमान हुनुहुन्छ, प्यारी छोरी छिन्, त्यति भए मलाई पुग्छ।
त्यत्रो घटना घटेको रहेछ। तपाईँले मलाई एकचोटि खबर गर्नु पर्दैन? न मैले गरेको फोन उठाउनुहुन्छ, न आफूले फोन गर्नुहुन्छ।
अब तिमीहरू आत्ति होला भनेर फोन पनि नगरे, फोन पनि नउठाएको। अब बुढो घर आइसके त हो, एक दुई दिनमा ठिक भइहाल्छ नि, किन आत्ति छौ र?
अनि कसले आक्रमण गरेको रहेछ, कहाँ के केही थाहा पाउनु भयो त?
अब थाहा पाएको भए त भनिहाल्थेँ नि, थाहा पाएको भए म छोड्थेँ? जे जस्तो भए पनि ससुर हो, जिउँदो राख्थेँ म त्यसलाई। अब बुढो मै हुँ भन्दै हिँड्छन् गाउँभरि, मै जान्ने मै सुन्ने मै वरिष्ठ। बुढाको ताल देख्दा त कसलाई रिस उठ्या थियो, बजाइदियो। धन्न टाउको मात्रै फुटाएछ, मारे भए आज 2 दिन हुन्थ्यो।
जे पाइ त्यही नबोल्नु है बिनाजु। यो गाउँमा बालाई हातै हाल्न सक्ने को चाहिँ होला त? कतै त्यो लोके त होइन?
ए जे पाए त्यही नभन तिमी पनि, बिचराले त्यत्तिकै शङ्का नगर। ऊ आफै भर्खर ब्याएर साल फाल्न लागे भैँसी जस्तो उठ्नै सक्दैन, कसरी आक्रमण गर्छ?
जे कुरा पनि किन जिस्किनु पर्ने कि तपाईँलाई चाहिँ?
भएकै कुरा भने त छु नि।
आफूलाई के कुराको टेन्सन छ? जेसुकै होस्, मेरो बाला हात हाल्ने मान्छे म पत्ता लगाएरै छोड्छु।
लगौ लगौ, तिमीले पत्ता लगायो भने पुलिसलाई भन्नु पर्दैन।
ल, मैले यहीँ राखेको पैसा नै छैन त। होइन, कहाँ गयो पैसा? फेरि यही बेला दाई पनि घरमा हुनुहुन्न।
चाबी कहाँ राखेको थिइस् र?
चाबी मैले दराजमाथि नै राखेको हो कि दाई, तपाईँलाई पनि थाहा छ त। एकछिन है, तपाईँले मलाई पैसा दिनुभयो राख्नलाई, त्यसपछि मैले त्यो पैसा लिएर सरासर भित्र आएँ, लकरभित्र पैसा राखेँ, अनि चाबी लगाएर दराजमाथि नै राखेको हो कि दाई। त्यसपछि मैले एकचोटि चुरा निकाल्नको लागि भनेर लकर खोल्दाखेरि त्यही बेला नै पैसा थिएन।
झन् मसँग हराउला भनेर तँलाई राख्नु दिएको, तँसँग अलिक सुरक्षित होला भनेर। हेत्तेरिका, अब त्यो दाइलाई के भनेर भन्ने हो? 2-4 महिना चला भनेर दिएको थियो, भित्र कतै परेको छ कि त हेर्न।
मैले राम्रोसँग हेरिसकेँ हो कि दाई। अब तपाईँलाई आफ्नै आँखाले हेरेर मात्र सन्तुष्टि मिल्छ भने जाउँ हेर्नु।
कहाँ राखेको थियो राम्रोसँग खोज त,
यही हो कि दाई, मैले यहीँ राखेँ हो क्या, अहिले कहीँ छैन हेर्नु न। अब
चोरै पसिरहेको छ नि। चाबी त आफूसँग राखेको थिइस् नि,
चाबी मैसँग थियो कि दाई, तल मूल ढोकाको साँचो लाउने गरेको, अनि यहाँको त किन राख्नु पर्थ्यो र भनेर यहाँको साँचो नै लगिनँ कि मैले।
अनि भरे रित्तो छोडेर कहाँ गएको त? त आउँदा ढोका त कसैले फोरेको थिएन नि।
म स्कुलको मिटिङमा गएको, फेरि मिटिङबाट आउँदाखेरि ढोकाको ताजा साँचा फोडा पनि थिएन, झ्याल ढोका सबै बन्दै थियो।
त्यसो भए त चोर नलाग्नु पर्ने हो त। ढोका बन्द गरेको थियो भन्छेस्, यो दराज पनि बन्द थियो भन्छे, झ्याल ढोका सबै बन्द गरेको छ भन्छ, अब कहाँ चोर आयो त यहाँ? कि तैँले कतै राखेको ठाउँ बिर्सिस्? एकचोटि राम्रोसँग सम्झे त बहिनी। 50,000 हरायो भने त मेरो त बिजोग पो हुन्छ त। धन्न धन्न एउटा गाउँमा मलाई विश्वास गर्ने मान्छे फेला पारेको थिएँ, त्यो मान्छेको विश्वास त म तोड्न सक्दिनँ त यार। तैँले राखेको ठाउँ बिर्सिया हुनुपर्छ बहिनी, यसो राम्रोसँग सम्झे त।
सबैतिर खोजिसकेँ दाइ, कहीँ पनि भेटिनँ। मैले राखेको यहीँ नै हो।
यो पैसा भेटेन भने त म त बर्बादै हुन्छु त। हेत्तेरिका, के दशा आइलागेछ भने। अब मसँग अलिअलि भएको पैसा पनि तिमीहरूको बिहामा सक्यो, तिमीहरूसँग पनि पैसा छैन होला, कहाँबाट ल्याएर तिर्ने अब? यहीँ राखेको भए त्यो पैसा चाहिँ छन चाहिँ कहाँ छ?
पैसा त यहाँ छ नि मामा, तर के गर्नु 30 रुपियाँले माल आउँदैन। बेगारी पनि यति भयो कि मामा, बेगारीको नि परकाष्ठै भयो नि मामा। अब म त केही काम गरौँ कि भनेर सोचिरहेको छु हौ।
के काम गर्ने सोचेको हो भान्जा?
काम त त्यस्तै हो मामा। Hello, Kallu speaking.
ए भाइ,
कहाँ छ त? तुरुन्त विपना मिसको घरमा आइहाल त,
ल ल दाइ आइहालेँ।
एकदम फास्ट आइज है त।
मामा म त उहाँ एउटा दाइले बोलाए, इमर्जेन्सी छ अरे, पुगेर आउनु पऱ्यो नि त। जाउँ मामा भन्दै।
ए भान्जा, म कहाँ तिम्रो पुच्छर लगाएर हिँड्नु हौ, जाऊ तिमी पुगेर आऊ, म तल हाम्रो जङ्सनमा हुन्छु।
ल म यु गएर यु आएँ है त।
जाऊ भान्जा जाऊ।
होइन दाइ, त्यसले नचोरे कसले चोर्छ? मेरो आफ्नै आँखाले देखाएको छु।
तिमी आफै भन त भाइ, यहाँभित्र दराजमा राखेको पैसा चोर्न सक्ने त्यो चोर महाचण्डाल होइन त?
अब मैले त देखेरै भन्यो भने दाइ, अब तपाईँहरू घरमा बसेर के कुरा गर्दै हुनुहुन्थ्यो, त्यो मान्छे ऊ त्यो टोयलेटको सुरबाट लुकेर हेरिरहेको थियो। मैले त ऊ त्यो बारीको डिलाबाट हेरेँ।
हो हो, पक्कै त्यसैले चोरे आउनुपर्छ। त्यो बङ्गुरसँग हिँड्ने त्यो लामखुट्टे कम्ता चण्डाल छ, त्यो महाको चण्डाल छ नि त्यो।
अब मैले फोन गरेर बोलाएको छु दाइ, यहाँ आएपछि एक दुई झापड लगाएपछि सबै कुरो ओगालिहाल्छ नि।
ठिकै छ ठिकै छ। अनि त्यो लामखुट्टे नि त्यो पहिला पनि चोरी केसमा जेलमा परे होइन र?
हो नि दाइ, राईका इलाकाको घरको खोरबाट बोको चोरेर लिएर गएर जेलमा पसेको हो नि।
त्यो चोर फटा त्यो डाँकालाई मैले आज खसी नपारी छोडिदिने गरेँ। पहिला यहाँ त आओस् नि त्यो।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे, झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे मै पछि पछि